हेलो नमस्ते, welcome back to my YouTube channel है। होप सबैजना सन्चै राम्रै हुनुहुन्छ होला गाइस। म पनि सन्चै राम्रो छु। आज एकदम बोरिङ भयो है, अनि हल्का घुम्न जाऊँ भनेर यता गलेश्वरतिर जाँदैछौँ। सन्जय हामीहरू जाँदैछौँ, उता बाटोमा गएर भेटौँला। आज एकदम बोर भयो कि कस्तो कस्तो भयो, अनि त्यता हल्का सर्ट राइड जाऊँ भनेर तल बाइकमा गएर भेटौँला है त। ल सो दुईजना हामी चाहिँ निस्किन लाग्यो। ल सन्जय भाइ जाने है त। ल सो हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ है। अनि हामी चाहिँ आज राजु दाइलाई पनि लिएर जाने हो। बजार देख्न सक्नुहुन्छ, तिजको तिज लगाइरह बजारमा। बजारमा चाहिँ खासै स्पिड चलाउनु हुन्न है बेनी बजारको मान्छेहरू चाहिँ, किनकि यहाँ चाहिँ एकदम रिक्सी ठाउँ छ। मान्छेहरूले कति बेला जेब्रा क्रसिङ गरिदिन्छ थाहा नै हुन्न। तर बजार एरियामा चाहिँ हल्का स्लो चलाउँदा राम्रो हो है। त्यही नै हो। अब म चाहिँ उता पारी गएर भेट्छु है त तपाईँहरूलाई। के भयो र सन्दीप, के भयो? ए सामान किन्ने? ल ल। आज चाहिँ किन किन है लास्ट बोर लाग्यो क्या। अनि भर्खर चाहिँ ठ्याक्क 3:30 भयो, 3:30 घुम्न जाऊँ भनेको यो बाटोको चाहिँ उताबाट जाने सब पहिरो लैदिएको छ। अनि यहाँबाट मान्छेहरू चाहिँ बाइकहरू गाडीहरू यहाँ राखेर त्यहाँ जान्छ अहिलेको कन्डिसनमा। सो अनि त्यही हो, हल्का पानी चाहिँ मौसम चाहिँ यस्तो बवाल लागिरहेको छ होइन, तर पानी नपर्दै हुन्थ्यो कि। माथि माथि त्यो रुइसे भन्ने ठाउँमा चाहिँ पानी परिरहेको छ गाइस। अनि त्यही हो, अगाडि रन्किरहन् केटाहरू, म पनि रन्किन्छु। ओह ओह, काली खोला यहीँ छ है। माथितिर पानी परेछ होला, अनि कालो आइरहेको है खोला। ओहो कुडायो, ओहो त्यो जस्तै हो क्या रमाइलो भनेको सानोतिनो कुरामा खुसी हुन सक्नुपर्छ क्या मान्छे भएपछि होइन। सधैँभरि दुखी भएर स्याड भएर बसेर के गर्ने है, सानोतिनो कुराहरूमा खुसी हुनु पर्यो गाइस। I I I झिके झिके हुन्छ त होइन। त्यही नै हो, हाम्रो राजु दाइले चाहिँ चिसोहरू समाइरहन् टक्क पछाडि। ओए हामी चाहिँ गलेश्वरसम्म हुन्छ होला भाइ। गलेश्वर गयो टक्क, म गलेश्वरको बाबा भिड देखाउँछु नि त तपाईँहरूलाई। मन्दिरमा चाहिँ अहिले त्यो सुनको जस्तो छाना बनाएको छ, त्यसलाई के यसको रे पितलको हो कि केसको छाना हो त्यो। अनि बवाल भइरह। त्यो नै हो गाइस। यहाँको बाटो हल्का हिलो हुन्छ कि केटाहरू कुदाइराख्नु हिलोमा। अनि त्यस भिडियो चाहिँ हल्का हाल्न खोजिरहेको गाइस। अनि त्यही नै हो, अरू त के भन्ने है, हल्का हल्का भए पनि जस अहिले चाहिँ दिनमा 2-3 सब्सक्राइब बढिरहेको हुन्छ क्या, त्यहीमा खुसी लाग्छ मलाई चाहिँ होइन। पहिला चाहिँ 2-3 दिनमा नि एक सब्सक्राइब बढ्ने थिएन, अहिले चाहिँ जस दिनमा 2-3 सब्सक्राइब बढ्छ। अनि 500 पुग्न लाग्यो मेरो सब्सक्राइब। च्यानल खोलेको चाहिँ मैले 4-5 महिना भइसक्यो क्या है। छेक्यो रे निन्चरै, ओए ओए निन्चरै छेक्यो। अनि च्यानल खोलेको चाहिँ मैले 4-5 महिना भयो होला गाइज। अनि त्यस 500 सब्सक्राइब पुग्न लागेको छ मेरो। अब हल्का छिटै सब्सक्राइब गरेर 1K पुऱ्याइदिनु, त्यही नै भन्छु है। अहिले त के भन्नु, अब राइड पनि जेस ग्रुप राइड जाने भन्ने कुरा छ, के हुन्छ त्यो। म टाइम पाएसम्म भिडियो बनाइराखु है, आफूले सकि नसकी हुन्छ होइन, के कति आफूले दिन सकिन्छ मैले चाहिँ त्यति दिन खोजिराखु। कुडायो कुडायो ओ नो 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 के। अनि मैले चाहिँ आफूले के सकिरहेको छु त्यही दिन खोजिरहेको होइन। मेरो च्यानलबाट के हुन्छ होइन, त्यो चाहिँ मैले तपाईँहरूलाई इन्टरटेनमेन्ट गराउनको लागि अनि आफू पनि इन्टरटेन हुनको लागि मैले भिडियोहरू गराइरहेको गाइज। जस राम्रो नराम्रो जे जस्तो भयो भने हेर्नु, कमेन्ट समेन्ट गरिदिनु, त्यही नै हो अहिलेको अवस्थामा चाहिँ होइन। के भन्नु छ र, अब त्यस्तो ठुलो फ्यामिली पनि छैन, सानो फ्यामिली पनि फ्यामिली नै हो। अब त्यस आफूले कन्टेन्टहरू खोजिरहेको हुन्छु। अनि के भन्छ नि होइन, केटाहरूले खासै चिनेको छैन धेरै, आफ्नो केटाहरूसँग सबैसँग बाइक छैन, स्कुटरहरू अब त्यस्तो अफरोडमा जान्न नि त, त्यही भएर हो। अनि जस अब बिस्तारै होइन चिनिँदै जान्छ मान्छेहरू, सबै कुराहरू टाइम अनुसार हुन्छ कि, त्यही नै हो। अब अरू त के भन्नु छ र। यहाँ त बवाल खोला त्यो सुकाइदिएको त यार हिजो। ए यहाँबाट यस्तो कुलो खनिदिएको रहेछ झर्ना, यहाँ बवाल झर्ना देख्न सक्नुहुन्छ तपाईँहरूले। पुरै जुत्ता भिज्यो गाइस, मेरो जुत्ता भिज्यो। यहाँ चाहिँ हल्का कुलोटै सायद लागेको रहेछ, माथि माथि पानी परिरहेको बवाल। मलाई चाहिँ आज एकदम झ्याउ लगाएर अनि दाइलाई यसो जान्न फ्रेस हुन भनेर हामी चाहिँ यता गलेश्वर आएको। म चाहिँ तपाईँहरूलाई गलेश्वरको मिठो सिनेमेटिक सर्ट देखाउँछु है त एकछिनमा, मिठो भन्दा पनि मिठो। बवाल पानी आइरहेको माथि चाहिँ, अब तल कतिको आउँछ भन्ने कुरा हो। तल पानी नआएपछि त फेरि वेदर त बब्बाल गरिरहेको नि त, चिसो आनन्दले यार। तर के हुन्छ तल पानी आउन चाहिँ, तर बाटो चाहिँ बर्खाको भएर सब अहिले त ठुलो पानी आएर सबै रोडहरू खनेर यस्तो बनाएको छ गाइज। केटाहरू भए त यस्तो राइड जान क्या मजा हुन्छ नि, इन्जोय आफूले फिल राम्रो हुन्छ के। स्याद भएर बस्न कोठामा एक्लै बस्नुभन्दा त होइन, यस्तो आउटमा गएपछि इन्जोय गऱ्यो भने चाहिँ जे केही क्षण भए पनि आफू हाँस्न सिकिन्छ नि त। अह अह त्यो नै अब देख्न सक्नुहुन्छ गलेश्वर बजार, त्यो मन्दिर हो। आज त्यहाँबाट चाहिँ बवाल भिड देखिन्छ, म त्यहाँबाट देखाउँछु। माथि माथि पानी आइरहेको। राज दाइ कस्तो भयो आज हामीसँग घुम्न आउँदा?
एकदम रमाइलो भएछ।
रमाइलो भयो? कस्तो फिल, रमाइलो फिल भएर?
धेरै वर्षपछि आयो,
धेरै भयो गलेश्वर नआएको कति भयो?
धेरै वर्ष भयो।
अनि भाइहरूले यस्तो ठाउँमा घुमाइदिएर ल्याइदिँदा के भन्छ?
एकदम धन्यवाद छ धेरै धेरै।
अनि के भनिदेऊ न त?
के भन्ने अब, रमाइलो लाग्यो जस धेरै दिनपछि आयो।
अनि के भनिदेऊ न त मेरो च्यानललाई?
भाइको यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला,
सब्सक्राइब गरिदिनु होला हो दामी।
लाइक गरिदिनु होला, अरू चाहिँ कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला।
अनि अरू? ओ ल दामी, ल ल सही भयो। अनि यो चाहिँ गलेश्वरको मन्दिर देख्न सक्नुहुन्छ, त्यहाँ टिन त्यो फलाम सिट के अरे सुनको जस्तो छाना हालेको छ, बवाल छ। यहाँबाट हेर्न चाहिँ बेलुकामा आएर फ्रेस हावा खान चाहिँ बवाल भइरह। अनि त्यहाँ माथि पानी परिरह गाइस। त्यो मन्दिर चाहिँ खुलिसक्यो रहेछ, यहाँ बवाल छ ठाउँ। अब हामी यहाँ एकछिन बस्छौँ, टक्क खाजा खाएर यहाँबाट हल्का उता गएर माथि कहाँ जान्छ, अनि त्यसपछि भेटौँला है त।
जय शम्भु, जय भोलेनाथ।
सो गाइस देख्न सक्नुहुन्छ गलेश्वर आयो, चिसो चिसो खाइयो, लेसेस खाइयो, टक्क बस्यो हामी, रमाइलो भयो एकछिन, एकदम फ्रेस के। बेनीबाट बोरिङ भएको मान्छेहरू चाहिँ बस्नको लागि यहाँबाट चाहिँ एकदम राम्रो छ ठाउँ है। यहाँ टक्क यहाँ बस्यो, टक्क एउटा मन्दिरहरूको आनन्द इन्जोय फिल हुन्छ, टक्क बस्यो, हावा सरेर आउँछ, त्यही हो। अब एकछिनमा घर जाने बेला भेटौँला है त। सो गाइस हामी चाहिँ यहाँ गलेश्वरको मन्दिरबाट निस्किने, हल्का अगाडिसम्म जाने भनेको छ मुस्ताङ जाने बाटोमा। गलेश्वरको हिलो चेक हान्न जान लाग्यो हामी, कतिको बाटो कस्तो छ भनेर। हिलो छ क्या बाटो त, यहाँ फर्किनु त, फर्किनु त ल। सो गाइस अब हामी चाहिँ त्यहाँ हिलो भएर यहाँबाट जानु लाग्यो माथि। त्यो बाटो हल्का हिलो छ कि, डेन्जर पहिरोहरू झरिरहेको नि माथिबाट, अनि पानी आइराख्ने भएर डेन्जर हिलो छ, स्कुटरलाई गाह्रो हुन्छ, बाइक त बरु जसो तसो चाडिन्छ, स्कुटरलाई चाहिँ गाह्रो हुनुभएको भएर हामी चाहिँ यहाँबाट फर्कियो गाइज। त्यही नै हो, अरू त के भन्नु छ र। हामी सम्झेर ध्यान ध्यान माया गरिदिनु गाइज। हामी चाहिँ अब तल्लोबाट जान्छ गलेश्वरकोबाट। छिटो 1K को टार्गेट छ मेरो चाहिँ, 1K कहिले पुग्ला भन्नुभएको छ तपाईँहरूले, 1K पुऱ्याइदिनु पऱ्यो गाइज। अरू त त्यस्तै हो, 1K पुग्यो भने चाहिँ रमाइलो हुन्छ। गलेश्वरको मन्दिरैमा भेरेम कसम खाउला भन्थ्यो होइन गीतले, मान्छेले चाहिँ झुटो कसम खान्छ कि अहिले।
म चाहिँ बबाल रुचे देख्न आउनुहुन्छ पुरै तल पाइपदेखि लिएर सब रुचे होइन, ज्यान मात्र रुचे होइन क्या, अरू सब रुचे। तर जस रमाइलो इन्जोय भयो है। त्यही नै गाइस, आजको भिडियो चाहिँ अब धेरै लामो नबनाऊँ होला, यतिसम्म गरिदिउँ। अब नयाँ हुनुहुन्छ भने चाहिँ भिडियो मन पऱ्यो भने लाइक सेयर कमेन्ट गरी सब्सक्राइब गरिदिनु होला गाइस। अनि सब्सक्राइब गरिसकेपछि चाहिँ सँगै रहेको बेल आइकन चाहिँ थिच्न नबिर्सिनु होला भन्दै गाइस आजको भिडियो यहीँ हानिदिन्छु। Bye bye. ओए भन्ने।